स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई 60 लाख रुपैयाँ धरोटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। थुनचेक बहसपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव अधिकारीको इजलासले सो आदेश दिएको हो। यो सँगै लामिछानेले अब हिरासत बाहिर बसेर नै मुद्दाको पूर्वपक्ष गर्न पाउने भएका छन्। बुधबार लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त र रमन श्रेष्ठले बहस गरेका थिए। यस्तै सुरज बस्नेत र राजेन्द्र प्रसाद सेडाईले पनि उनको पक्षमा बहस गरे। उनीहरूको बहस सकिएपछि बचतकर्ता जाहेरवालाको तर्फबाट जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्मा काफ्ले, जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटवाल र सहायक न्यायाधिवक्ता गणेश कुमार शर्माले जवाफी बहस गरे। यस्तै पीडितको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले पनि बहस गरे। यस क्रममा लामिछानेले पनि करिब 1 मिनेट आफ्नो धारणा राखेका थिए। कास्की जिल्ला अदालतबाट धरौटीमा रिहा भएपछि लामिछानेले गत आइतबार अदालतमा उपस्थित भएसँगै बयान र थुनचेक बहस सुरु भएको थियो। गोर्खा मिडिया नेटवर्कमा कानून विपरीत स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाबाट 5,78,98,480 रुपैयाँ लगेको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। रवि विरुद्ध 5,78,98,480 रुपैयाँको बिगो मागदाबी गरिएको छ। यो आदेशपछि लामिछाने पक्षले जिल्ला अदालत काठमाडौँमा धरौटी बुझाउने तयारी गरिरहेको छ। लामिछाने सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा 65 लाख धरौटी बुझाएर गत बिहिबार मात्र छुटेका थिए। यसअघि उनी 84 दिनदेखि प्रहरी हिरासतमा थिए। कास्की जिल्ला अदालतको आदेशपछि प्रहरीले काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने गरी परिवारको जिम्मा लगाएको थियो भने रवि आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचलन गरेको अभियोगमा लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाइएको छ। आज आदेश आउने भएपछि रासपाका नेताहरू पनि अदालत पुगेका थिए। रासपाका कार्यवाहक सभापति डीपी अर्याल, सांसदहरू डाक्टर चन्दा कार्की, सोभिता गौतम, हरि ढकाल, रविकी श्रीमती निकिता पौडेल लगायत अदालत पुगेका थिए। यसबीच आदेश सुनाउनै लाग्दा इजलासबाट पत्रकारहरूलाई बाहिर निकालिएको थियो। त्यसपछि रासपाका केही कार्यकर्ता र पत्रकार इजलास बाहिरै बसेर आदेशको प्रतीक्षा गरेका थिए। यसबीच लामिछानेमाथि थुनचेक बहस भइरहँदा उनका समर्थकले भने अदालत परिसरमा होहल्लाका साथ नाराबाजी गरेका थिए। यस्तै लामिछानेका समर्थकहरूले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण प्रयास गरेका छन्। काठमाडौँ जिल्ला अदालत परिसरमा त्रिपाठीमाथि रासपा कार्यकर्ताहरूले आक्रमणको प्रयास गरेका हुन्। बुधबार रवि लामिछानेमाथिको मुद्दामा बहस सकिएपछि बाहिर निस्कने क्रममा उनीहरूले त्रिपाठीमाथि आक्रमणको प्रयास गरेका हुन्। त्रिपाठीले स्वर्णलक्ष्मी सहकारी पीडितका तर्फबाट बहस गरेका थिए। आक्रमणमा संलग्न एकजना पक्राउ परेको पनि प्रहरीले जनाएको छ।